जनकपुरदेखि जयनगर चल्ने नेपाली रेल शुक्रबार दिउँसो जनकपुर रेलवे स्टेसन ल्याउँदा कोभिड-19 को व्यवस्था गर्दै हजारौंको संख्यामा उपस्थित नेपाली यति खुसी थिए कि घन्टौंसम्म रेललाई अघि पछि सुमसुमाउँदै र चुम्दै बिताए। तर दोस्रो दिन नै नेपाल ल्याइएका दुईवटै रेल पुनः भारततर्फ फिर्ता लगिँदैछ। यो कुराले भने कता कता नरमाइलो महसुस धेरैले गरेका छन् त्यहाँ। किन भारत लगिँदैछ त नेपाली उक्त रेलहरू? यसको बारेमा आजको कथा टुडेमा हामी चर्चा गर्दैछौँ। आशा छ यो भिडियो पुरा हेरेपछि प्रतिक्रिया अवश्य दिनुहुनेछ र यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला है त। अनि कथा टुडे युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला है त।
Katha Today, everything, everyone has a story.
नेपालमा रेल आइदियोस् भन्ने चाहना कति विधि नेपालीमा रहेछ भन्ने कुरा त शुक्रबार जब राष्ट्रिय झण्डाको रातो र निलो रङले पोतिएको रेल जनकपुरधाम रेलवे प्लेटफर्ममा आयो, हजारौंको संख्यामा उपस्थित जनकपुरवासीको भव्य स्वागत र हर्ष उल्लासले त्यो कुरा दर्शाउँछ नै। तर तयारी बिना नै चेन्नईबाट नेपाल ल्याइएको उक्त रेल मात्र टेस्ट ड्राइभको लागि रहेछ। नेपालमा अहिले न त रेल चलाउनको लागि आवश्यक पर्ने सबै कर्मचारी छन्, न त रेल सञ्चालनमा कुनै समस्या आइदिएको खण्डमा के गर्ने भन्ने कानुन नै बनेको छ। त्यसमाथि यो कोभिड-19 को बेला रेल सञ्चालन गर्न नै पनि धेरै अप्ठ्यारा परिस्थितिहरू छन्। त्यसै हुनाले अब हतार हतार ल्याइएको रेल पुनः भारतमै लगेर राखिने भएको छ। रेल सञ्चालनको लागि 226 जना कर्मचारीहरूको दरबन्दी मन्त्री परिषदबाट स्वीकृत भइसकेको अवस्था छ, तर अहिलेसम्म कर्मचारी नियुक्त भने गरिएको छैन। 26 जना प्राविधिक कर्मचारी भारतबाट ल्याइने भनिएको छ। थप 130 जना कर्मचारीका लागि भदौ 29 मा विज्ञापन पनि गरिएको छ। आवश्यकता अनुसार कर्मचारीको लागि विज्ञापन निकाल्दै जाने रेल विभागले जानकारी पनि गराएको छ। यता रेलवे सम्बन्धी कानुन समेत जारी भइसकेको अवस्था छैन नेपालमा। गत पुसमा रेलवे सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश चाहिँ गरिएको हो र राष्ट्रिय सभाको विधायन समितिमा रेलवे सम्बन्धी विधेयक छलफलका क्रममा रहे पनि संसद अहिले ठप्प नै छ, चलेको छैन, जसले गर्दा तुरन्त विधेयक पास हुने अवस्था देखिँदैन। त्यो बेलासम्म अध्यादेश मार्फत कानुन ल्याएर रेल चलाउने भन्दै विभिन्न चर्चाहरू भइरहेको छ र त्यसमा पूर्वाधार तथा यातायात मन्त्रालयले छलफल पनि अगाडि गरेको थियो। योभन्दा अगाडि अनौपचारिक छलफल भए पनि औपचारिक रूपमा यसको प्रक्रिया अगाडि नबढेको कानुन मन्त्रालयले जानकारी गराएको छ। रेल चलाउने सम्बन्धी अध्यादेशबारे मन्त्रालयमा अहिलेसम्म छलफल नभएको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकी प्रवक्ता लीलादेवी गर्तौला निरौलाले बताइन् भन्दै कान्तिपुरमा राखिएको छ। रेलवे सम्बन्धी ऐन संसदमा छ उनी भनिन्, तर रेल सञ्चालन सम्बन्धी अध्यादेश कानुन मन्त्रालयमा आएर अघि बढेको बारे जानकारी छैन अहिलेसम्म। अनि अर्कोतर्फ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पनि यस्तै कुरा छ। रेलवे सम्बन्धी कानुन संसदमा विचाराधीन रहेकोले अध्यादेश मार्फत कानुन ल्याएर सजिलोको लागि अगाडि बढ्ने भन्ने बारे छलफल मात्र भएको कुरा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङले बताउँछन्। उनी भन्छन्, बिस्तारै रेलहरू नेपालमा थपिँदै जान्छन्, यो त एउटा सुरुवात मात्रै हो। कानुन कहिले आउने कहिले भनेर अध्यादेशबाट कानुन ल्याउने कि भन्ने पनि चर्चामा रहेको थियो, तर संसदमा विचाराधीन विधेयकलाई फिर्ता लिन पनि संसदले निर्णय गर्नुपर्ने अवस्था रहेछ। त्यसैले अध्यादेशबाट कानुन ल्याउन अहिलेको अवस्थामा अप्ठ्यारो देखियो। जति कानुन छ अहिले त्यसै गरी चलाउँदै जाउँ भन्ने कुरा पनि भएको छ। कानुन आएपछि नेपाल रेलवे प्राधिकरण गठन हुने उनले जानकारी गराएका छन्। त्यसपछि रेलवे कम्पनी र रेल विभाग रहने छैनन्। अहिले कानुनभन्दा पनि कर्मचारी अझ धेरै आवश्यकताको स्थितिमा रहेको देखिन्छ। रेल विभागका महानिर्देशक बलराम मिश्रको यो बुझाइरहेको छ। कर्मचारीको लागि विज्ञापन पनि भइसकेको अवस्था हो, तर त्यसमा अझै पनि कर्मचारीहरू सेलेक्सनको प्रक्रिया हुनेछ, समय लाग्न सक्छ। कानुन नहुँदा रेलवे सम्बन्धी कुनै यदि परिघटनाहरू भएको खण्डमा सार्वजनिक अपराध अनुसार कारवाही गर्नुपर्ने अहिलेको बुझाइरहेको छ। कसैले रेलका सामान यदि चोरेको खण्डमा सामान्य कानुनले हुने अवस्था हुँदैन, किनभने रेलका सामानहरू महँगो हुन्छन्, कडा कानुन नै यसलाई राख्नुपर्ने अवस्था हुन्छ। त्यसैले संसदमा पेश भएको ऐनमा हामीले कडाभन्दा कडा सजाय र जरिवानाको प्रावधान राखेका छौँ, रेल विभागका महानिर्देशकको भनाइरहेको छ।
अहिले ल्याइएको रेल 35 किलोमिटर जयनगरदेखि कुर्तासम्म चल्नेछ अनि यसको लागि 2 महिनाभित्र थप 17 किलोमिटर दूरीमा रहेको बिजलपुरासम्म रेल पुग्ने अवस्था हुनेछ। कानुन नभएरै मात्र चलाउन रोकिने त होइन, तर कुनै अपराध भएको खण्डमा कसरी अगाडि बढ्ने भन्ने विषय अझ गम्भीर हुन सक्छ। त्यसैले अहिले समस्या कर्मचारीको मात्र रहेको छ। कर्मचारी भर्नामा कोभिड-19 को पनि प्रभाव देखिएको उनले बताएका छन्। यसअघि पनि रेलवे सम्बन्धी कानुन रहेको थियो 2019मा, जुन पुरानो र संक्षिप्त थियो, 2 पानाको रहेको पूर्व सचिव तुलसी सिटौलाको बुझाइरहेको छ। पुरानै रेल चलाउन बनाएको कानुन सो थियो। अहिले नयाँ कानुन बन्ने क्रममा रहेको छ, जसमा रेल कसरी चलाउने, भाडा कसरी उठाउने, भाडा नतिरेको खण्डमा जरिवाना कसरी गर्ने र विविध प्रसङ्गहरूलाई राखिनेछ। अनि जसरी शुक्रबार नेपालमा दुईवटा नेपाली रेलहरू हर्ष उल्लासका साथमा भित्रिए देशमा, शनिबार भारततर्फ अब लगिनेछ नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईको यो भनाइरहेको छ। अहिले कर्मचारी भए पनि कोभिडले गर्दाखेरि चलाउन सक्ने अवस्था छैन, किनभने त्यो भिडभाडमा यात्रुहरू पनि हिँड्न सकिने अवस्था पनि हुँदैन। त्यसैले जयनगरमा नेपाली रेलको स्टेसन पनि रहेको छ, अहिले त्यहाँ लगेर राखिने भएको छ। अनि यसरी कर्मचारी अब नियुक्ति गरेर रेल चलाउनको लागि अझै 1.5 महिना लाग्ने रहेछ। कर्मचारीको लागि विज्ञापन गरिसकिएको छ, 1 महिनाभित्र कर्मचारी व्यवस्थापन गर्न सक्छौँ भट्टराईले भनेका छन्। अहिलेको लागि चालक दलसहितका प्राविधिक टिम भारतले सहयोग गर्नेछ। केही दिनभित्र भारतीय पक्षसँग बैठक गरेर यो विषय टुङ्गाइनेछ। अहिले पुरानो तल्लो तहका 12 जना कर्मचारी छन्, सिनियर कर्मचारी कोही छैनन्। उनले भने कोभिडको जोखिम कम हुनासाथ नियमित रूपमा रेल सञ्चालन गर्नेछौँ। सञ्चालन गर्न नमिल्ने समयसम्म सबै तयारी पुरा गरिने उनको दाबी रहेको छ। दुवै रेल सेट शुक्रबार नै रेलवे कम्पनीले बुझिसकेको छ। नेपालमा शुक्रबार यसरी ल्याइएको रेल सेट 6 महिना अगाडि नै बनिसकेको थियो, तर बीचमा कोभिड-19 को यो महाप्रकोप आइदियो, जसले गर्दाखेरि नेपालमा तुरुन्तका तुरुन्तै ल्याउन सकिएन। गत फागुन 3 देखि चलाउने योजना पनि थियो नेपालको, कोभिडले गर्दा ल्याउन समस्या भयो, मन्त्री नेमाङले बताउँछन्। अनि अहिलेको लागि भने यो टेस्ट ड्राइभको लागि भारतको चेन्नईदेखि यहाँ नेपालसम्म ल्याइएको हो र यसरी दुवै रेलहरू लिकमा कसरी हिँड्छन् र कतिको सहज हुन्छ भन्ने प्रक्रियाको लागि पनि यसरी अहिले नेपालसम्म ल्याइएको छ र अब सुरक्षाको लागि भनेर पुनः भारततर्फ लगेर राखिने भएको छ। रेल लिगमा कुद्छ कुद्दैन, अर्डर र सम्झौता अनुसार बनेको छ वा छैन भनेर सबै हेरियो उनले भनेका छन्। तर सर्वसाधारणलाई सेवा दिन सक्ने अवस्था अहिले छैन। त्यसैले सुरक्षालाई ख्याल गर्दै तत्कालको लागि भारत सरकारले जयनगर रेल स्टेसनमा सुरक्षा दिएर राख्नेछ सो नेपाली रेल। रेल सेट खरिदका लागि नेपाल सरकारले 84 करोड 65 लाख बजेट छुट्याइएको छ, जसमध्ये 20% रकम भुक्तानी पनि भइसकेको छ भारतलाई। बाँकी 80% रकम केही समयपछि भुक्तानी गरिने रेल विभागले जानकारी गराएको छ। दुई सेट रेल खरिदको लागि रेल विभाग र भारतको कोंकण रेलवे कर्पोरेसन लिमिटेड बीच 2076 जेठमा सम्झौता गरिएको थियो।